वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईँसँगै छु। आज हामी बीमा क्षेत्रको कुरा गर्दैछौँ। नेपालको बीमा क्षेत्रको सर्वोच्च निकायको कुरा गर्छौँ र नेपाल बीमा प्राधिकरणको कुरा गर्छौँ। नेपाल बीमा प्राधिकरण आज 58 वर्षमा प्रवेश गरेको छ। 58 वार्षिक उत्सव आज बीमा प्राधिकरणले मनाइरहेको छ। यो बीचमा 44% आम नागरिक बीमामा आबद्ध भनिएको छ। यसलाई अझै बढाउन र बीमामा आबद्ध गराउनको लागि बीमा प्राधिकरणको भूमिका के र बीमा कम्पनीहरूलाई नियमन गर्ने निकायका हिसाबले बीमा प्राधिकरणले गर्नुपर्ने दायित्वहरू के र आजसम्मको अनुभवबाट हामी अब कता जान सक्छौँ, यिनी सेरोफेरोमा आज हामी रहनेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ सुशीलदेव सुवेदी, जो कार्यकारी निर्देशक नेपाल बीमा प्राधिकरणका। सर, हार्दिक स्वागत छ।
नमस्कार,
धेरै धेरै शुभकामना, बधाई। 58 वर्षमा प्रवेश गरेको छ, कसरी सम्झनुहुन्छ?
धन्यवाद। बीमा प्राधिकरण आजबाट 57 वर्ष पुरा गरी 58 वर्षमा प्रवेश गरेको छ र हामी बीमा क्षेत्रलाई नियमन गर्नका लागि, सुपरिवेक्षण गर्नका लागि र नियमन र सुपरिवेक्षण मार्फत बीमा क्षेत्रको प्रगति, उन्नति, समृद्धिका लागि हामी कार्यरत छौँ।
विगतलाई फर्केर हेर्दाखेरि बीमा प्राधिकरणको लामो इतिहास नै 6 दशक हुन आँटेछ। अब हामीले कसरी मूल्याङ्कन गर्ने बीमा प्राधिकरणको भूमिका? हिजो सानो एउटा कोठामा अर्थ मन्त्रालयले बनाएको समिति हुँदै बीमा प्राधिकरण स्वायत्त निकाय बनेर अहिले काम छाती फुकाएर गर्नुपर्ने अवस्थामा बीमा कम्पनीहरूलाई नियमन गर्ने हिसाबले, अर्कोतर्फ बिमितहरूको समस्याको हिसाबले र उहाँहरूको परिस्थितिको हिसाबले कसरी लिने?
बीमा प्राधिकरणलाई बीमा ऐन 2079 ले आफ्नो टिओआर दिएको छ। हामीले के काम गर्ने, किन काम गर्ने र कसका लागि गर्ने भन्ने कुरा चाहिँ ऐनले प्रष्ट पारिदिएको छ। ऐनभित्र बसेर हाम्रा नियमावलीहरू छन्, हामीले जारी गरेका निर्देशनहरू छन् र हाम्रा अन्य कानुनहरू पनि छन्। तिनैको परिधिभित्र बसेर हामी आम नागरिक जसले बीमा सेवा लिनुभएको छ अथवा लिने इच्छा गरिरहनु भएको छ उहाँहरूका लागि हामी काम गर्छौँ। खास गरी बिमितको हित संरक्षण अनि त्यसै गरी बिमामा कुनै किसिमको दाबीमा कुनै समस्या उत्पन्न भयो भने त्यसको निराकरण गर्ने, बिमाको प्रवर्धन र प्रचार प्रसार गर्ने, त्यसै गरी बिमालाई व्यवस्थित तुल्याउने अनि अन्तर्राष्ट्रिय अभ्यास अनुसार असल अभ्यास कस्तो कहाँ चलिरहेको छ त्यसलाई नेपालमा भित्र्याएर यो बिमा क्षेत्रलाई अझ बढी परिष्कृत बनाउने काम चाहिँ प्राधिकरणले गर्दै आएको छ। हिजोको दिन सरल थिएन, एकदमै दुःखका साथ सानो स्रोतमा हामी काम गर्थ्यौँ भने आज बिमा क्षेत्रको विस्तार हुँदै गर्दा हाम्रो स्रोतहरू पनि फैलिएको छ, हाम्रो दायरा फैलिएको छ र हामीले सेवा दिने मानिसहरूको सङ्ख्या पनि बढेको छ, सँगसँगै हाम्रो दायित्व पनि बढेको छ।
हामी हाम्रो जिम्मेवारी र दायित्वलाई कति भूमिका निर्वाह गरिरहेका छौँ र हामीले बीमा क्षेत्रमा कतिको विश्वासको वातावरण सिर्जना गरिरहेका छौँ भन्ने सवालमा आज 58 एनिभर्सरीको दिन हजुर कार्यकारी निर्देशकको हिसाबले कसरी विश्वस्त तुल्याउनुहुन्छ?
म आम नागरिकलाई के भन्न चाहन्छु भने अस्तिभन्दा हिजो, हिजोभन्दा आज, आजभन्दा भोलि क्रमशः बिमा विकसित मात्र भएको छैन, विश्वसनीय पनि हुँदै गइरहेको छ। किनभने हामीले अवलम्बन गरेका नीतिहरू एकदमै सख्त हुँदै गइरहेका छन्। हामीले बनाएका नीतिहरूले आम मान्छेलाई सजिलो बनाउँदै गएको छ, पारदर्शिता बढ्दै गएको छ, बिमा गर्न र बिमा दाबी लिन सजिलो सजिलो हुने पद्धतिहरू निरन्तर विकसित हुँदै गइरहेको छ अनि सूचना प्रविधिको व्यापक प्रयोग भइरहेको छ। अनि हामीले हेर्ने दृष्टिकोण पनि हिजो के थियो, नियन्त्रणमुखी दृष्टिकोण थियो, आज हामी सहजकर्ताको भूमिकामा छौँ। त्यस कारणले गर्दा यो एप्रोच पनि रेगुलरली चेन्ज भइरहेको हुनाले हामी के भन्न चाहन्छौँ भने बिमाको बजार हिजोभन्दा आज, आजभन्दा भोलि निरन्तर विश्वसनीय बन्दै, व्यवस्थित बन्दै र अझ बढी वैज्ञानिक बन्दै गइरहेको छ। आम नागरिकहरू पूर्ण रूपमा विश्वस्त भएर तपाईँहरूले बिमा गर्नुभयो हुन्छ। बिमाले तपाईँलाई इच्छा गर्नुभएको सेवा प्रदान गर्छ।
अब संयन्त्र छ, तपाईँहरू नियमन गर्नुहुन्छ, हिजो र आजमा के फरक प्रविधिहरूको विकास हुँदै गएको छ, कतिको सहजीकरण, कस्तो छ अवस्था?
प्रविधिले ल्याएको फरक चाहिँ एकदमै ठुलो छ। जस्तो हिजो के गर्थ्यौँ हामी, सबै कुरा म्यानुअल गर्थ्यौँ, हातैले गर्नु पर्थ्यो। एउटा काम गर्न जुन आज हामीलाई एउटा मान्छेले गर्छ त्यो हिजो चारजना मान्छे लाग्थ्यो, सबै पेपर बेस हुन्थ्यो। अनि सूचना पनि एउटा भूगोलबाट अर्को भूगोलसम्म आउन, विवरण आउन त धेरै गाह्रो थियो। आज हामीसँग सुपटेक भन्छौँ, त्यसै गरी रेगटेक भन्छौँ हामी, होइन, त्यसै गरी हामी इन्स्योरटेक भन्छौँ। यस्ता किसिमका आधुनिक पद्धतिहरू बिमा क्षेत्रमा भित्रिरहेको छ र बिमा प्राधिकरणले पनि आफ्नो हैसियत अनुसार, क्षमता अनुसार र हाम्रो वातावरणको आवश्यकता अनुसार हामीले अन्तर्राष्ट्रिय प्रचलनअनुसार के के चलिरहेछन् त त्यसलाई कस्टमाइज गर्दै हाम्रो परिस्थितिमा माटो सुहाउँदो बनाएर त्यसलाई ढालेर सूचना प्रविधिको व्यापक प्रयोग गरिरहेका छौँ। यसको मतलब हामीले गरेको पर्याप्त छ भन्न खोजेको होइन, हामीले अझ धेरै अगाडि जानु छ, तर यो बाटोमा हामी हिँड्न सुरु गरिसक्यौँ। यो हिँड्दै गर्दा हामीले पाएको एउटा फिडब्याक चाहिँ के हो भने सूचना प्रविधिको प्रयोग गर्दै गर्दाखेरि र अन्य प्रविधिको प्रयोग गर्दै गर्दाखेरि काम छिटो मात्र भइरहेको छैन, काम विश्वसनीय पनि भएको छ र काम पारदर्शी पनि भएको छ र बिमाको बारेमा आम मानिसलाई सहजै बुझाउन पनि सकिएको छ। यो परिवर्तन चाहिँ देख्ने गरी आएको छ।
सूचना प्रविधिले त्यसलाई हामीलाई प्रविधिले निकै सहयोग पुर्याइरहेको छ, त्यसलाई हामी अङ्गीकार गर्दै अघि बढिरहेछौँ, सहजीकरण हुँदै अघि बढेका छौँ विश्वस्त रूपमा।
अवश्य हो, हो छौँ, एक्ज्याक्टली हो, विश्वस्त रूपमा।
अब सबभन्दा महत्त्वपूर्ण कुरा जोखिम न्यूनीकरण बिमा। एउटै अवधारणा, जोखिमलाई पहिल्यै सुरक्षित गर्ने। त्यसका लागि सबै आम नागरिकले विश्वस्त भए भन्ने त्यतिखेर हुन सकिन्थ्यो होला यदि 50% भन्दा पनि माथि जनसङ्ख्या यदि यसमा आबद्ध थिए भने। तर हामीले यो कभरेजको हिसाबमा हामी कमजोर छौँ भने म सही हुन्छु अथवा गलत हुन्छु?
तपाईँले भन्नुभएको कुरालाई चाहिँ हामीले तुलनात्मक रूपमा हेर्नुपर्छ। यो निरपेक्ष विषय होइन, सापेक्ष विषय हो। कस्तो भने केलाई ठिक, केलाई चाहिँ पर्याप्त भन्ने, केलाई अपर्याप्त भन्ने भन्ने कुरा हुन्छ। तपाईँले युरोपेली राष्ट्र या अमेरिकाको दाँजोमा कुरा गर्नुभयो भने हाम्रो असाध्यै थोरै हो, पुगेका छैनौँ। तपाईँले अफ्रिकाको तुलनामा कुरा गर्नुहुन्छ भने हामी धेरै माथि हो। दक्षिण एसियाको कुरा गर्नुहुन्छ भने पनि दक्षिण एसियामा सबभन्दा बढी बिमाको एक्सेस हाम्रै नै हो, नेपालकै हो, होइन? हामी अब्बल छौँ। त्यसैले 100% नपुगुन्जेलसम्म त तपाईँको अभियान त निरन्तर चल्नु पर्छ नै, अवश्य जानुपर्छ, तपाईँको टिआर पनि हो त्यो।
चलिरह
तर हामी अहिले 43% छौँ भनेको पनि हामी जस्तै अर्थ सामाजिक व्यवस्था भएका अन्य राष्ट्रको तुलनामा कम चाहिँ होइन, यो बढी नै हो, राम्रै हो। तर भनेर चुपला पर्याप्त होइन हो, हामी सुतेर बस्ने त होइन।
पर्याप्त होइन, निरन्तर काम गर्न जरुरी छ। होइन,
हामीले छिटै नै हामीले यसलाई 100% पुर्याउनु पर्ने छ। हाम्रो छिमेकी राष्ट्र भारतले सन् 2047मा 100%लाई पुर्याउँछु भनेको छ, भले आज हाम्रोभन्दा उसको धेरै कम छ एक्सेस, होइन? हामी आधा नेपालीको लगभग पुगिसक्यौँ भने मतलब हामी जुन रफ्तारमा यहाँसम्म आइपुग्यौँ त्यही रफ्तारलाई हामीले कायम राख्न सक्यौँ भने आगामी 5-10 वर्षमा हामीले तोकेको लक्ष्यमा हामी पुग्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यसको लागि तपाईँहरू जस्तै सञ्चारकर्मी अनि त्यसपछि यो हाम्रो चाहिँ नि अर्थ सामाजिक व्यवस्थामा हामी रहेका जति पनि पात्र र संस्थाहरू छन् ती सबैको साथ सहयोग भयो। सरकारले नीति मार्फत हामीलाई सघायो र आम नागरिकले हामीलाई त्यसै गरी सपोर्ट गर्नुभयो र अर्थतन्त्रका जति पनि अवयवहरू छन् त्यहाँबाट अपेक्षित हामीले सहयोग पायौँ भने यो लक्ष्य पुरा नहुने भन्ने कुरै छैन, हामी पुरा गर्न सक्छौँ।
क्याटेगोरिकल्ली हेर्ने हो भने अलि बढी सहरी इलाकामा यसको प्रभाव र अलि दूर दराजमा कम, त्यस्तो छ केही अथवा तपाईँको मूल्याङ्कनले कस्तो भन्छ?
स्वाभाविक हो, त्यो छ, तपाईँले भन्नुभएको कुरा हो। सहरी एरियामा दुई चारवटा चाहिँ ढलान गरेको घर चाहिँ नि पिल्लर ठडाएको घरहरू भयो भने त्यहाँ बैङ्क पनि गएर बस्छ, सहकारी पनि बस्छ, बिमा पनि बस्छ। अनि अलिक पर त्यहाँबाट 100 मिटर माथिको चाहिँ नि गाउँ छ भने त्यहाँ जाँदैन ब्याङ्क बिमा कम्पनीहरू। किन भन्नुहुन्छ भने बिमा व्यापार पनि हो। बिमा भनेको मात्रै च्यारिटी अथवा सेवा होइन हो, यो व्यापार पनि हो। व्यापार गर्नुपर्ने भनेपछि जहाँ पसल थाप्दा फाइदा हुन्छ उसले त्यही पसल थाप्छ। त्यस कारणले त्यो गाउँमा बिमा बेच्दाखेरि व्यापार पनि हुने र उसलाई फाइदा पनि हुने अनि सेवा पनि हुने पद्धति कस्तो हुन्छ त भनेर हामीले त्यो बिस्तारै एउटा CSR को मोडलमा जान सकिन्छ। एउटा चाहिँ नि तिमीले 10वटा नाफा आउने ठाउँमा शाखा खोल्यो, एउटा नाफा नआउने ठाउँमा पनि त खोल नि त भनेर त्यसरी लिएर जान सकिन्छ। हामीले त्यस्तै अप्रत्यक्ष उपायहरू गर्दै गर्दै विस्तार गर्दै गर्दै अब सबै पालिकामा बिमा पुर्याउने भन्ने अभियानले काम गरिरहेछौँ, होइन? त्यसैले सहरी इलाकामा बिमाहरू बसे गाउँमा गएनन् भन्ने कुरा चाहिँ स्वाभाविक हो, तर त्यो कुरालाई उहाँहरूको व्यापारलाई ह्याम्पर नगरिकन उहाँहरूको क्षेत्र विस्तार गर्ने काममा चाहिँ हामीले काम गर्नुपर्छ। हामी त्यसमा अहिले लागेर
किनकि राज्यको भूमिका त्यसमा चाहिँ आउन जरुरी छ।
आउन जरुरी छ एकदम।
राज्यले समान रूपमा त्यसलाई पहुँच पुर्याउनेसम्म पुर्याउन त पर्यो।
हो, हामी त्यसकै लागि अहिले हाम्रा नीतिहरू केन्द्रित छन्, जाँदैछौँ।
हामी जाँदैछौँ, अगाडि बढिरहेछौँ। अब शिक्षाको दृष्टिकोणले बिमामा जानुपर्छ, बिमाले हामीलाई जोखिम न्यूनीकरण गरिदिन्छ भन्ने सचेतनाका हिसाबले चाहिँ हजुरले कस्तो पाउनु भएको छ आम नागरिकको दृष्टिकोणले?
म चाहिँ यसलाई जहिले पनि तपाईँहरूको जस्तो यो सञ्चार माध्यमसँग कुरा गर्दा या विभिन्न फोरममा एउटै कुरा भन्ने गर्छु, के भने यो बिमा चेतनाको, अब म यो वित्तीय चेतना भन्दिनँ, त्यो भित्र छिरेर बिमा चेतनाको कुरा गर्छु। बिमा चेतनामा यो तह तह हुँदो रहेछ, हामीले पनि गर्दै सिक्दै आएको। अहिले हामी दोस्रो तहको बिमा जागरणको अभियानमा छौँ।
आजभन्दा 10 वर्ष अगाडि मान्छेलाई बिमा भनेको के भन्ने पनि थाहा थिएन। बिमा भनेको के हो भनेर गाउँमा सोध्नु भने बिमा के हो भन्ने एउटा हुन्थ्यो। आज लगभग सबै नागरिकले बिमा भन्ने सुन्नु भएको छ, शब्द अधिकांश नागरिक थाहा छ,
थाहा छ, यही नै हो भन्ने पनि ज्ञान छ।
तर बिमा गरेपछि दाबी कसरी लिने, कुन बिमा किन्दा मलाई फाइदा हुन्छ, मैले मेरो आफ्नो अवस्था अनुसार मैले कुन कुन बिमालाई ध्यान दिनुपर्ने हो, बिमा किन्न कहाँ जानुपर्छ, कसो भयो भने म ठगिन्न भन्ने टेक्निकल कुराहरू चाहिँ थाहा छैन मान्छेलाई। हिजोको 10 वर्ष अगाडिको अघिल्लो समयको हाम्रो बिमा चेतनामा हामीले के गर्यौँ, बिमा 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 मात्रै पढाइराख्यौँ, बुझाउँ आम जनतालाई, उहाँले बुझ्नु पनि भयो। अब चाहिँ बिमा किन गर्ने, बिमा कसरी गर्ने, पैसा कसरी लिने, के गर्नुपर्छ, ध्यान दिनुपर्ने कुरा, कसलाई सम्पर्क राख्नुपर्छ आदि यस्ता कुराहरू हामी पढाइरहेछौँ। त्यसैले हामी बिमा जागरणको दोस्रो फेजमा छौँ र यो दोस्रो फेज हामीले सफलतापूर्वक पार गऱ्यौँ भने 2, 4, 5, 10 वर्ष कति लाग्छ पार गऱ्यौँ भने मलाई लाग्छ आम नागरिकले यो बिमालाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउनु हुनेछ र बिमा अहिलेको जस्तो होइन कि आवश्यकता भएर आउँछ। जस्तो तपाईँले सुन्नुहुन्छ नि विकसित अर्थतन्त्रमा बिमा नभए मान्छे बाँच्नै गाह्रो हुन्छ भनेर, हाम्रोमा पनि
एज युजुअल साधारण जीवन बाँचे जस्तै बिमा पनि हुन्छ हरेक।
हुन्छ, हरेकको हुन्छ। हो, त्यस्तै परिस्थितिमा पुर्याउनलाई यो दोस्रो चरणको बिमा जागरण कार्यक्रमले हामीलाई सघाउ पुर्याइरहेको छ,
हामी त्यो जागरणमा अब लाग्नुपर्नेछ, लागिरहेका छौँ।
लागिरहेका छौँ। अहिले हामी दोस्रो चरणको जागरणमा छौँ।
अब केही बिमा कम्पनीहरूले नियमनको अधिकार प्राधिकरणमा छ, यहाँ प्राधिकरणबाट हुनुहुन्छ, झुट बोल्ने है, गलत तरिकाले इम्प्रेसन लिने, त्यसरी पनि बिमाका कन्टेन्टहरू बेचिरहेछन् भनेर बिमा सञ्चालकहरूले नै स्वीकार्नुहुन्छ।
हो,
यसलाई चाहिँ कसरी नियमन गर्ने?
त्यो सत्य हो। अब कस्तो हुन्छ भने तपाईँले कुनै पनि व्यवसायमा असाध्यै राम्रा मान्छे पनि हुन्छन्, औसत मान्छे पनि हुन्छन्, नराम्रा मान्छे पनि हुन्छन्। यो बिमाको मात्र म कुरा गरिरहेको छैन, यो जुनसुकै सेवा व्यवसाय होस् अथवा तपाईँको उद्योग म्यानुफ्याक्चरिङ होस् अथवा सर्भिस होस्, जहाँ पनि हुन्छ। त्यस्ता मान्छेहरू छन् भने हाम्रो दायित्व चाहिँ के हो भने फलानु फलानु मान्छेले चाहिँ यस्तो गरे है भनेर प्राधिकरणमा जानकारी गराउनु पर्छ। अब बाहिर मासमा मैले चाहिँ नि भनिराखेँ यस्तो छ, तर सम्बन्धित निकायमा खबर गर्ने भने त ती मान्छेहरूले झन् प्रोत्साहन पाउँछन्। त्यसैले त्यस्ता मान्छेहरूको बारेमा खबर छ, जानकारी छ भने प्राधिकरणले निरन्तर कारवाही गरी पनि रहेको छ, तिनीहरूलाई कानुनको दायरामा ल्याइरहेको पनि छ। हामीले सार्वजनिक सञ्चार माध्यमबाट यस्तो यस्तो भइरहेको छ भनेर सूचित पनि गर्ने गरेका छौँ। त्यसैले यसलाई न्यूनीकरण गर्ने, त्यस्ता पात्रहरू र त्यस्ता प्रवृत्तिहरूलाई न्यूनीकरण गर्ने चाहिँ तपाईँ हाम्रो जिम्मेवारी हो। त्यो चाहिँ प्राधिकरणमा टाइममा खबर गरिदिनु हुनमा आग्रह गर्दछु।
झमेला कसैले दिइरहेछ, कोही कम्पनीले झमेला दिइरहेछ, परेसान गरिरहेछ भने त्यसमा चाहिँ प्राधिकरणले सहजीकरण गरिदिन्छ।
गर्छ, यो हाम्रो नित्य काम हो, हामी निरन्तर यसमा गरिरहेकै हुन्छौँ, एकदम फ्रिक्वेन्टली यो भइरहेको हुन्छ।
तर अलिअलि बदमासी गर्दा रहेछन् होइन सर, कम्पनीहरूले गर्न खोज्दा रहेछन्।
खोज्दा रहेछन्। यो हुन्छ, कम्पनी
त्यस्तो हामी कारवाही गरेका केही रेकर्डहरू होला नि,
हामी गर्छौँ। अब होइन, नियमनकारी निकाय भएपछि त हामीले कम्पनीलाई प्रोत्साहन पनि गर्छौँ, मार्गदर्शन पनि गर्नुपर्छ, डोर्याउन पनि पर्छ, कारवाही पनि गर्नुपर्छ, गाली पनि गर्नुपर्छ, बाटो देखाइ पनि दिनुपर्छ, उनीहरूको हित संरक्षण पनि गर्नुपर्छ, सबै थोक गर्नुपर्छ।
काम नै त्यही हो,
हामीले पब्लिकको हित संरक्षण पनि गर्नुपर्छ। यो हाम्रो नित्य काम हो। तर मैले भन्नु खोजेको यस्ता किसिमका कुराको जानकारी छ भने चाहिँ प्राधिकरणलाई होस् दिनु पर्यो।
जानकारी दिनु पर्यो।
र अर्को पनि तपाईँलाई थपौँ, यो पनि प्रतिशत र मात्राका हिसाबले भन्ने हो भने हामी प्रतिदिन हाम्रो मार्केट शुद्धिकरण हुँदै गएको छ। अस्ति जति ठग्थे हिजो कम ठग्छन्, हिजो जति ठग्ने मानिसको सङ्ख्या आज जति छ बिस्तारै कम भइरहेछ। र तपाईँलाई अर्को एउटा पनि भनौँ, बिजनेस बिहेभियर भन्छौँ हामी यसलाई, इन्सुरेन्सको बिजनेस बिहेभियर भन्छौँ। समग्र दक्षिण एसियामा हामीसँग भुटानको डेटा छैन, अफगानिस्तानको डेटा छैन, मालदिप्सको डेटा छैन हामीसँग। बाँकी चारवटा देशको कुरा गर्ने हो भने नेपाल अब्बल दर्जामा छ। बिमामा हुने ठगी, बिमामा हुने जालसाजी, बिमामा हुने झेलको कुरा गर्ने हो भने हामी दक्षिण एसियाका यी तथ्याङ्क भएका देशहरूमध्ये सबभन्दा अब्बल दर्जामा छौँ, जुन अन्तर्राष्ट्रिय समुदायले पनि त्यो विषयमा हाम्रो प्रशंसा गर्ने गरेको छ।
हजुरले पनि अहिले कुरा गर्नुभयो साक्षरताको कुरा, बिस्तारै जागरण सेकेन्ड फेजमा हामी छौँ, हामीले सिकाउनु छ, बुझाउनु छ होइन, बिमा बुझे अब त्यसका कन्टेन्ट बुझाउनु छ, क्लेम गर्ने कुराहरू बुझाउनु छ र प्राधिकरणले कारवाही गर्छ, हामीले उजुरी गर्नुपर्छ भन्ने सम्मको कुराहरू बुझाउनु छ।
हो हो हो।
अब यो बुझाउनलाई साक्षरताका लागि विद्यालय तहदेखि नै पाठ्यक्रममै राख्ने हो कि भन्ने बहस पनि छ, यसलाई तपाईँहरू कसरी हेर्नुहुन्छ?
पाठ्यक्रममा बिमा भन्ने चाहिँ बिमा प्राधिकरणको 15 वर्ष अगाडिदेखिको प्रोग्राम हो। हामी हरेक वर्ष जस्तो कार्यक्रमहरू गर्थ्यौँ। यो 2-3 वर्ष भयो हामीले त्यसलाई अलिकति मोडालिटी चेन्ज गरेका छौँ। हामीले के गर्यौँ भने त्यसपछि सरकारी पाठ्यक्रममा मात्र नभएर निजी प्रकाशन गृहहरूसम्म पनि पुगेर नेपालीमा सके नेपालीमा, सामाजिकमा सके सामाजिकमा, अङ्ग्रेजीमा सके अङ्ग्रेजीमा, व्यावसायिक शिक्षामा भयो, जहाँ हुन्छ एउटा निबन्ध एउटा टपिक चाहिँ बिमाको राखिदिनुहोस् भनेर हामीले भनिराख्यौँ र बिस्तारै त्यसमा थपिँदै थपिँदै गएर अहिले तपाईँले हेर्नु भने क्लास 5-6 देखि लिएर 11-12 सम्म धेरैवटा पुस्तकको धेरै ठाउँमा बिमाको बारेमा पढ्न सक्नुहुन्छ। तर पनि म फेरि पनि भन्छु पर्याप्त छैन, यसलाई अझ बढाएर लिएर जानुपर्छ, तर सुरुवात चाहिँ भइसकेको छ।
अब हाम्रो नियमावली 2081मा विविध हित संरक्षण कोष र यो बीमा विकास कोषको कुरा आएको थियो, यो कता पुग्यो, के हुँदैछ?
हामीले बिमा विकास कोष चाहिँ स्थापना गरिसक्यौँ, भर्खरै स्थापना भयो 2-3 महिना अगाडि। त्यसको कार्यविधि बन्दैछ र त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा चाहिँ कार्यविधिले निर्देशित गर्छ। बीमित हित संरक्षण कोष चाहिँ हामी त्यसको गृह कार्य गर्दैछौँ, स्थापनाको क्रममै छ। त्यो स्थापना गर्नको लागि हामीले एउटा मोडालिटी तयार पारेपछि त्यसको बेसमा हामी तयार पार्छौँ र मलाई विश्वास छ यो पनि हामीले छिट्टै नै स्थापना गर्छौँ।
बिमाभित्रको सुशासन कस्तो छ?
नियमन गरिने, विशेष ढङ्गले नियमन गरिने क्षेत्र भएको हुनाले र बिमालाई नियमन गर्न बिमा ऐन 2079 नै बनेको र नियमनकारी निकाय नै स्थापित भएको हुनाले अन्य क्षेत्रहरूभन्दा बिमा क्षेत्रमा सुशासन राम्रो छ भन्ने मेरो निष्कर्ष छ। तर तपाईँले अघि भने जस्तै सुशासनमा फेरि पनि कतिपय कुराहरू इस्युजहरू हुनसक्छ, त्यसलाई हेर्ने फेरि दृष्टिकोणहरू पनि भिन्न हुनसक्छ। तर कम्प्लायन्सको हिसाबले कुरा गर्दाखेरि अथवा चाहिँ परिपालनाको हिसाबले कुरा गर्दाखेरि हाम्रा कम्पनीहरूमा भएको सुशासन चाहिँ लेभलमै छ भन्ने हाम्रो विश्वास छ।
अब अलिकति आम नागरिक बिमा किन गर्ने, अलिकति जस्टिफाई गरिदिनु, किन बिमामा जाने, यसले केही न केही कुरा उहाँहरूलाई गेन हुन्छ होला।
बिमा भनेको चाहिँ कस्तो हो भने नि तपाईँको दुःखको साथी भन्ने एउटा हामीले एउटा निकालेका छौँ क्या, एउटा नारा जस्तो। दुःखको साथी किन भन्यो भने अब गाडी छ मेरो, बिमा गरेको छैन होइन, दुर्घटना भयो, मलाई त पैसा कहीँबाट नै आउँदैन। बिमा गरेको छु भने मलाई पैसा आउँछ भनेपछि दुःखको बेलामा कसले दियो त साथ? अब बिमाले दियो नि होइन।
बिमा
नपरुन्जेल सबैलाई लाग्छ मेरो केही हुनेवाला छैन, यो मानवीय स्वभाव जन्मिँदै लिएर आएको, म कहिले मर्दिनँ होला होइन, थाहा त छ मान्छेलाई मर्छु भनेर, तर मान्छेको गतिविधि हेर्दा लाग्दैन नि म मर्छु जस्तो गरेर, उसले त एकदमै इमोर्टल हिसाबले आफ्नो बिहेभ गरिरहेको हुन्छ। कसैलाई पनि दुर्घटनामा पर्छु जस्तो लाग्दैन, कसैलाई मेरो घर हुरी बतासले आगोले खान्छ जस्तो लाग्दैन, तर भइ त रहेको हुन्छ नि घटनाहरू होइन, भइरहेको हुन्छ नि, त्यो मेरोमा हुँदैन भन्ने मात्र लाग्यो अब मान्छेलाई। त्यस कारणले जेसुकै पनि चिज जतिसुकै पनि हुनसक्छ। अझ यो अहिलेको जुन क्लाइमेट चेन्जको इस्युले गर्दाखेरि त धेरै चिज यो नेचुरल इभेन्टहरू धेरै नै भइरहेको छ होइन। त्यस कारणले गर्दा बिमा गर्नुपर्छ। बिमा गरेर दाबी पाएका दिन तपाईँलाई थाहा हुन्छ बिमा चाहिँ मैले किन, म कति सुरक्षित छु भन्ने कुरा।
म कति सुरक्षित छु,
बिमा गऱ्यो दाबी आएको छैन, बेकारको पैसा। कतिपय उद्योग व्यवसाय छन्, छलफल गर्छौँ हामी, कति यो यातायात व्यवसायसँग पनि छलफल, उहाँहरू भन्नुहुन्छ प्रोभाबिलिटी एकदम कम हुन्छ भन्नुहुन्छ उहाँहरूले क्या कहिलेकाहीँ होइन। जुन दिन घटना घट्छ, जसलाई घटना घट्छ र जसले पैसा पाउँछ उसले बल्ल थाहा पाउँछ ए बिमाको महत्त्व के रहेछ। त्यसैले बिमाको महत्त्व थिएन भने आज विश्वमा ब्याङ्कको सुरक्षा पनि बिमाले गर्छ, पूर्वाधारको सुरक्षा पनि बिमाले गर्छ। संसारमा अल्टिमेटली अहिलेको सबैभन्दा चाहिँ सुरक्षित र व्यवस्थित कुनै पद्धति छ यो हाम्रा सम्पत्ति र दायित्वहरूको सुरक्षा गर्ने त बिमा नै हो संसारभरि भने। यदि महत्त्व थिएन भने यो किन यसरी चाहिँ संसारभरि लोकप्रिय छ र वित्तीय प्रणालीको एउटा महत्त्वपूर्ण हिस्सा छ। त्यसैले बिमा गर्नुहोस्, सुरक्षित हुनुहोस्। सरकारका विभिन्न निकायका जुन अधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ, तर मेरो विचारमा के लाग्छ भने सरकारको स्रोत सीमित भएका कारणले गर्दाखेरि र विभिन्न क्षेत्रमा खर्च गर्नुपर्ने अन्य दायित्वहरू प्राथमिकतामा परेको कारणले गर्दा नगर्नुभएको हुनसक्छ। हरेक वर्ष उहाँहरू बिमा गर्न एकदमै उत्सुक हुनुहुन्छ, अब त गर्ने गर्ने, अब त गर्ने गर्ने भन्नुहुन्छ, कार्यक्रममा पनि राखिरहेको हुन्छ। तर मलाई लाग्छ त्यो स्रोतको सङ्कुचनको कारणले गर्दाखेरि उहाँको प्राथमिकतामा नपरेको हो कि। तर हाम्रो फेरि पनि के अनुरोध छ भने बिमा प्राधिकरणको तर्फबाट सरकारले बिमा गर्न थाल्यो भने आम नागरिकले उसै पनि बिमा गर्छ,
सार्वजनिक सम्पत्तिहरूको बिमा गर्नु जरुरी छ,
एकदमै जरुरी छ। अब कस्तो हुन्छ भने अहिले तपाईँले हेर्नुभयो नि बिपी राजमार्ग, बिपी राजमार्गको बिमा गरेको भए आज हामीले अनुदानका लागि हात फैलाउनु पर्थ्यो र पर्थेन नि।
पर्दैन थियो।
त्यो राजमार्ग बिमा बनुन्जेल अन्डर कन्स्ट्रक्सन पिरियडमा बिमा थियो होइन, कन्स्ट्रक्सन सकियो, ह्यान्डओभर सकियो, बिमा सकियो। राजमार्ग, पुल, ठुल्ठुला चाहिँ नि परियोजनाहरू, एयरपोर्टहरू संसारमा बिमा नभएको केही चिजै हुँदैन।
परियोजनाहरू
तर हामीसँग
हामी कमजोर छौँ किन? हामी आर्थिक हैसियत कमजोर भएर।
हाम्रो आर्थिक हैसियत कमजोर पनि छ र हामीले त्यतापट्टि ध्यान पनि अलिक कम दिएका छौँ जस्तो लाग्छ मलाई। हामीले बिस्तारै त्यसमा ध्यान दिन थाल्यौँ भने हामीलाई महत्त्व
हजुरको सेकेन्ड कुरा चाहिँ ठिक हो, सरकारले त्यति ध्यान दिन सकेको छैन यी कुराहरूमा।
हो सरकारले कम ध्यान दिइरहेको पनि हुनसक्छ त्यस कारणले। तर मलाई लाग्छ अनुदानमा पैसा बाँड्नुभन्दा, क्षति भइसकेपछि त्यसलाई राहतमा क्षतिपूर्तिमा पैसा दिनुभन्दा बिमा गर्नुभन्दा तपाईँलाई धेरै गुणा फाइदा हुन्छ।
दिनु
किनभने बिमा गरेपछि त बजारले पैसा दिन्छ नि, बिमाले पैसा दिन्छ नि, सरकारले त खर्च गर्नु पर्दैन अरबौँ पैसा जुन होइन। जस्तो परार धानमा 9 अर्बको क्षति भयो पूर्वतिर होइन, मोरङ सुनसरीमा, त्यो सबै धानको बिमा भइदिएको भए सरकारले अनुदानमा बाँड्दै हिँड्नु पर्थ्यो र? पर्थेन नि।
मकैको गेडै नलाग्ने विभिन्न समस्याहरू आइरहेछ बिउका कारणले।
मकैको घेडै नलाग्ने आइरहेछ होइन। बिमा भएको भए सरकारको स्रोत त बस्थ्यो नि, सरकारले त्यो पैसा फेरि अर्को पूर्वाधार बनाउन लगाउन पाउँथ्यो नि। त्यसैले जुन कुरा बजारले व्यवस्थापन गर्न सक्छ त्यो बजारलाई छाडिदिनुपर्छ, त्यसमा सरकारले हात हाल। हाम्रो के भयो भने हामी अनुदान दिन जाने, फोटो खिचाउने, फेसबुकमा हाल्ने होइन, पैसा दिएको चेक दिएको फोटो हाल्ने, हामी संस्कारबाट अगाडि आयौँ होइन। त्यो होइन, हामीले जुन चिज जुन संयन्त्रले गर्न सक्छ त्यसलाई विश्वास गऱ्यौँ भने यी चिजहरू अटोमेटिकली ह्यान्डल हुन्छ र राज्यलाई पनि धेरै राहत हुन्छ।
आज विशेष दिन, वार्षिक उत्सवको दिन, हजुर केही भन्न चाहनुहुन्छ आम नागरिकलाई?
आम नागरिकलाई म के भन्न चाहन्छु भने बिमा दुःखको साथी हो, बिमा गर्नुहोस्। बिमामा आउने जुनसुकै समस्याका लागि तपाईँलाई परेको समस्याको समाधान गर्न नेपाल बीमा प्राधिकरण छ। नेपाल बीमा प्राधिकरणको अहिले 6वटा प्रदेशमा प्रदेश कार्यालयहरू पनि छ। उजुरी गर्न, जानकारी दिन, इमेल, टेलिफोन जुनसुकै माध्यमबाट पनि दिन सकिन्छ, अहिले वाट्सएपबाट दिन सकिन्छ, जुनसुकै तरिकाबाट। र हाम्रा टिमले तत्काल रेस्पोन्स पनि गर्छ त्यसमा। र आम पब्लिकको सेवाका लागि प्राधिकरण बसेको हुनाले तपाईँको जुनसुकै गुनासोलाई पनि हामी टाइमली ह्यान्डल गर्छौँ र बिमामा कुनै नबुझेका विषयहरू छन् भने पनि तपाईँ प्राधिकरणमा सम्पर्क राख्न सक्नुहुन्छ। प्राधिकरण त्यसका लागि छ।
हस्, फेरि पनि यहाँलाई यो वार्षिक उत्सवको धेरै धेरै शुभकामना। राम्रो हुँदै जाओस्, बिमाको पहुँच 43 होइन, अर्कोचोटि कुरा गर्दा 53, 63, 73 हुँदै जाओस्। तपाईँहरूको यो अभियानमा हामी पनि सँगै साथीमा छौँ। यो अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।